वन्दे नेपाल मातरम्। नेपालमा लगभग हामीले पछिल्लो शताब्दीमा हेऱ्यौँ भने हरेक एक दशकमा आन्दोलन भएका छन्, परिवर्तनका प्रयास भएका छन् र केही परिवर्तन पनि भएका जस्तो देखिए तापनि तिनले हामीलाई, नेपाललाई, नेपाली जनतालाई दिगो शान्ति, समृद्धि, सुखको यात्रामा हिँडाउन सकेन भने हामी हरेक वर्षैपछि, दशकैपछि झन् सङ्कटै सङ्कटको चक्रव्यूहमा फस्दै गयौँ र हामी अहिले देशको अवस्था अत्यन्तै नाजुक अवस्थामा रहेको हामी सबैलाई सर्वविदितै छ। यी सबै आन्दोलनहरूको प्रयास हुँदाहुँदै पनि हामीले आफ्ना गाँस बास कपास गुमायौँ, हामीले आफ्ना अभिभावक गुमायौँ। अहिले पनि हजारौँको सङ्ख्यामा अङ्गभङ्ग भएर आफूलाई एकै स्थानमा राखेर बस्नुपर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि थुप्रै हुनुहुन्छ। तर यति हुँदाहुँदै पनि देशमा शान्ति र दिगो यात्रा नहुनु, समृद्धिको यात्रा नहुनु हामी सबैको लागि एउटा दुखद पाटो रहेको छ। र यति परिवर्तनका प्रयास हुँदाहुँदै, आन्दोलन हुँदाहुँदै पनि किन सफल भएन त भन्दाखेरि जुनसुकै आन्दोलन परिवर्तन भए तापनि तिनीहरूले विज्ञानको नियमअनुसार जस्तै एउटा कारण र असरमध्ये केवल असरमा प्रहार गरे, कारण के हो, परिवर्तनको आधार के हुनुपर्ने र कुन बाटो हिँड्दाखेरि देशमा शान्ति स्थापना हुन्छ, दिगो समृद्धिको यात्रामा जान सकिन्छ भन्ने बारेमा कसैले चिन्तन गरेको देखिएन। केवल सतही रूपमा परिवर्तनका नाराहरू लगाइए, विभिन्न गुट उपगुट समूहले, शक्ति केन्द्रहरूले त्यसलाई प्रयोग गरे र परिवर्तनका प्रयास भए, तर त्यो दिगो भएन। त्यो नहुनुको मुख्य कारण भनेको हामीले नेपालको भूधरातल, नेपाली समाज, नेपाली इतिहासलाई यसलाई के हो, यसको मूल उत्पत्ति जरो, यसको वास्तविकता के हो भनेर नबुझिकन आयातितवाद सिद्धान्त प्रतिमानलाई नै आदर्श मान्दै काम गर्ने प्रयास गर्यौं। हो, जतिसुकै आन्दोलन भए तापनि, परिवर्तन भए तापनि तिनले रोज्ने व्यवस्था भनेको कम्युनिस्ट, पुँजीवादी अथवा अन्य कुनै मिश्रित अर्काकै आदर्श प्रतिमानलाई हामीले रोज्यौं। त्यही प्रतिमान हरेक व्यवस्थामा तिनै प्रतिमानहरूमा अथवा उपमानहरूमा काम गर्ने प्रयास गरियो, जुन नेपालको माटो सापेक्ष थिएन। त्यसले गर्दा जति पनि आन्दोलन भए, परिवर्तनहरूका प्रयास भए, ती दिगो भएनन्, तिनीहरूले अर्थ दिएनन् र सधैँ देश सङ्कटै सङ्कटमा गयो। अब त्यो अवस्था छैन। तपाईँ हाम्रो अगाडि युगद्रष्टा गुरुले सहिदेता दर्शन ल्याइदिनु भएको छ। हामीसँग राजनीतिक रूपमा राज्य राष्ट्र सिद्धान्त आएको छ, समाज विकासको सिद्धान्तको रूपमा स्थितिगत्यात्मक प्रगतिवाद आएको छ, अर्थतन्त्रमा संसारमा नयाँ आयामको रूपमा सहिदेता अर्थतन्त्र आएको छ, शिक्षामा आधुनिक गुरुकुल जस्तो यस्ता विभिन्न सिद्धान्त प्रतिमानहरू जुन नेपालको माटो सापेक्ष हाम्रो इतिहास र वैश्विक अवधारणामा वैश्विक तहलाई नै केवल मानव मानवको लागि मात्र नभएर सारा सृष्टिलाई नै हित गर्ने त्यस्ता सिद्धान्तहरू, दर्शनहरू नेपाली माटोमा अब प्रतिमानकै रूपमा अँगाल्न सकिने गरी कारणमै पुगेर, जरोमै पुगेर यो प्रक्रिया जरकिलो महाअभियान लगभग 30 वर्षको अथक मेहनतबाट गुरुको यो महाअभियान सुरु भएको छ। यसले नेपालमा एउटा नयाँ आयाम ल्याएको छ भने जुन हामी सबै नेपालीलाई दिगो शान्ति समृद्धिको यात्रामा कुनै बन्द, हडताल, आतंक, हत्या, हिंसा बिना नै शान्तिपूर्वक नै नेपाललाई समृद्धिको यात्रामा लाने यो महाअभियानमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार।